2072 सालको भूकम्पयता खल्बलिएको चीनसँगको व्यापार सम्बन्ध अहिलेसम्म लयमा फर्किन सकेको छैन। उत्तरतर्फको प्रमुख नाका सिन्धुपाल्चोकको तातोपानी गएको वर्ष 5 अर्बको राजश्व संकलन गर्ने लक्ष्य राखेकोमा 1 अर्बमा सीमित भएको छ।
2 वर्षदेखि उत्तरी नाका तातोपानी भन्सार कार्यालयले वार्षिक राजश्व लक्ष्य भेटाउन सकेको छैन। नेपाल चीन छोटो दूरीको मार्ग मानिने तातोपानी नाकाबाट राजश्व संकलन लगातार दोस्रो वर्ष लक्ष्य अनुसार नभएको हो। भन्सारका अनुसार गत वर्षको 4 महिना नाका बन्द हुँदा राजश्व संकलनमा असर परेको हो।
अहिले सरदर चाहिँ नि 12-15वटा डिब्बा चाहिँ नि नेपालमा सामान भिर छिरिरहेको अवस्था छ होइन। र त्यो सामान उताबाट आउँछ, आएपछि लिपिङ खोलामा झारेर बोकाउने, फेरि कोदारीमा चाहिँ नि झारेर बोकाउने गर्दाखेरिमा चाहिँ नि त्यहीँ हाम्रा केही सामानका गाडीहरू त्यहाँ रोकिएका छन्।
गत असारमा आएको बाढी पहिरोले सीमापुलमा क्षति पुग्दा मर्मतमा समय लाग्यो। बाढी र पहिरोले सडक अवरुद्ध हुँदा असारदेखि कार्तिकसम्म 4 महिना नाका सञ्चालनमा आउन सकेन। कोरोना महामारीका कारणले पनि चीनबाट हुने सामान आयातमा कमी आएको छ, जसले राजश्व संकलनमा पनि ठूलो असर पारेको छ।
रासोको लक्ष्य नपुग हुनुमा मेन कारण के छ भने गत वर्ष असारको 25 गते आएको बाढीले लगभग 4 महिना यो नाका ठप्पै भयो र त्यसपछि फेरि त्यही बिचमा कोरोनाको पनि अलिकति कोरोना बढेको अवस्था थियो।
महिना दिन यता यस नाकाबाट मालवाहक सवारी आउजाउ ठप्प छ। जीर्ण पुल र कोदारी सडक हुँदै कन्टेनरसम्म आइपुगेका सामान स्थानीय कामदारले जोखिम मोलेर लिपिङदेखि तातोपानीसम्म बोकेरै ओसार्छन्। सीमावर्ती क्षेत्र लिपिङ बजार जोड्ने लिपिङ मोटरेबल पुल र कोदारी राजमार्गको लार्च कोदारी बजार क्षेत्रको सडक भाँसिँदा असार 1 देखि ठप्प नाका सञ्चालनमा आउन सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।